रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि दाईलाई रिहा गर, हिरासतमा हामीलाई हाल, एसपी मल्ल मुर्दाबाद, ईश्वर श्रेष्ठ राजीनामा दे, गृहमन्त्री राजीनामा दे, रवि लामिछाने जिन्दाबाद। सर्वप्रथम उपस्थित सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा न्यानो अभिवादन, साथै उपस्थित भई हामीलाई साथ दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। र हामीलाई यसै गरी पुलिस प्रशासन दाजुभाइ तथा दिदीबहिनीहरूले पनि सुरक्षा दिनुभइरहेको छ र उहाँको डिसिप्लिन अनुसार, नियमअनुसार हामीले पनि फलो गरेर सहकार्य गरिरहेका छौँ। र विशेष ट्राफिक पुलिस सरहरू र पुलिस सरहरूलाई सल्युट गर्न चाहन्छु। हामीले ढुङ्गा हान्छौँ, उहाँले लट्ठी हान्नुहुन्छ, सरकारले माथि बसेर हेर्छ टुलु टुलु। हामीले ढुङ्गा हान्छौँ, उहाँले लट्ठी हान्नुहुन्छ, सरकार माथि बसेर हेर्छ टुलु टुलु। हामी जनता यति मूर्ख छैनौँ, आज रवि सरलाई फसाउने यत्तिकै दिने छैनौँ। 17,000 मान्छे मारेर सत्तामा बसेर अझै रवि लामिछाने सरलाई फसाउँछु भन्ने भ्रम प्रचण्डज्यू, तपाईँको छोरी रेणु दाहालजीको भ्रमलाई हामी मेटाउँछौँ। जानुहोस्, मलाई पनि झुन्ड्याउनुहोस्, ज्यान फ्यालेर बोलिदिएको। मर्नको लागि डराउने गोर्खाली होइन हामी। जब विश्व जनयुद्धमा ब्रिटिसबाट कब्जा हुँदै थियो इन्डियादेखि लिएर चाइनासम्म, यो सानो मुलुकलाई गोर्खालीहरूले खुकुरीले सबैलाई खेदाएको देश हो। हामी वीर गोर्खाली भनेर चिनिन्छौँ। हामी सबै आफ्नै हो, यहाँ लडाउने मात्रै नेता छ हामीलाई, उनीहरूको योजना छ। ठुला ठुला भाषण, ठुला ठुला आश्वासनले बिल्डिङ बन्दैन, रेल चल्दैन। केपी ओलीज्यू, अलिकति गफ दिने बेलामा केपी ओलीजीलाई म भन्न चाहन्छु, सानो सानो गफ दिने गर्नुहोस्, सिलाउन मिल्ने गरी। ठुला ठुला दिँदाखेरि सिलाउन सकिँदैन। अस्ति मैले रवि लामिछाने दाईलाई भेट्न गएको थिएँ। मेरो भाग्य पनि भोलिपल्ट उहाँलाई पक्रेको एक दिन अगाडि म भेट्न जानु र उहाँलाई मैले डाइरेक्ट भनेको थिएँ, दाई यत्रो करोड, यत्रो लाखौँ फलोवर्स छ तपाईँसँग, यत्रो तपाईँलाई समर्थन छ, जनताले तपाईँलाई पक्कै पनि प्रधानमन्त्री बनाउन खोज्दैछ सर, यो मौका तपाईँले गुमाउनु हुँदैन, तपाईँ हो अब एक मात्रै हाम्रो प्रधानमन्त्री। मैले यसो भन्दै गर्दाखेरि रवि दाईले भन्नुभयो, भाइ देशमा राम्रो काम गर्नेलाई खुट्टा मात्रै होइन, यहाँ सिद्धाइन्छ, एक दिन जरुर आउँछ, त्यो दिन म जरुर तपाईँको साथमा हुनेछु भन्नुभएको थियो। र उहाँको एउटा शब्द म तपाईँलाई सुनाउन चाहन्छु। हामीले सोधेको थियौँ, हामी युवाहरू तपाईँबाट के आश गर्न सक्छौँ, के भन्न चाहनुहुन्छ भन्दाखेरि, भाइ जिन्दगीमा कहिले पनि इमान्दारिता र सत्यको कहिले पनि हार हुँदैन भन्नुभएको थियो। यो हो रवि लामिछाने, जो रगतको होली खेलेर सत्तामा राजा बनेर बस्नुभएको छ। अनि पहिला तपाईँ जनयुद्धको बेलामा तपाईँको भाषण कस्तो हुन्थ्यो प्रचण्डज्यू, थाहा छ हजुरलाई? राजाको सबै सम्पत्ति चाहिँ हामीले माने कब्जा गरेर गरिब दुखीहरूलाई बाँड्नेछौँ र घर घरमा गएर जति पनि गाउँको सोझो साझो छ घर घरमा गएर पेस्तोल तेर्साएर एक एकजना माओवादी कार्यकर्ता अनिवार्य बन्नुपर्छ भनेर बाध्य बनाउने हो प्रचण्डे। जानुहोस्, आज जेरीले ज्यान फ्यालेर भनिदिएको छ, मार्नुहोस् मलाई। त्यसैले अब जब जब सरकारमा तपाईँलाई हामीले राख्यौँ, तपाईँलाई सत्ता दियौँ, हामीले विश्वास गऱ्यौँ, राजा जानुभयो, राजा त के जानुभयो र, उहाँ त देउता हुनुहुन्छ मेरो लागि, जनताको लागि उहाँले सत्ता छोडिदिनु भयो। हामीले विश्वास गऱ्यौँ प्रचण्डज्यूलाई, लास्टमा त तपाईँ नै यहाँ राक्षस बन्नुभयो हाम्रो लागि। अब हामीले हेऱ्यौँ, राज संस्था फैलियो, गणतन्त्र आयो, विकास गर्छु भनियो, रोजगार दिन्छु भनियो, घाँस बाँस कपास दिन्छु भनियो, यहाँ त हावाको गफ मात्रै दिएको छ, अरू केही दिएको छैन। 80 लाख युवा बढेको छन् विदेशमा र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू खाडीमा र साउदी अरबमा, चेलीबेटीहरू कुवेतमा फसिएको छ। धेरैलाई रवि दाईले उद्धार गर्नुभएको छ र कति।
हामी यो मिडियाको साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, विशेष गरी उहाँहरूको योगदान यहाँ धेरै ठुलो छ। चितवनमा आज हिजो हाम्रो दानबहादुर मल्ल एसपीजीले चेतावनी दिनुभएछ, उहाँ बसेर जति पनि चितवनमा बाहिरदेखि आउनुभएको रवि दाईको समर्थनलाई चितवन छोडेर जानु रे। म भन्न चाहन्छु एसपी मल्लज्यू, तपाईँ पहिला पूर्व लडाकुको बडीगार्ड हुनुहुन्थ्यो प्रचण्डको, रवि दाईलाई फसाउँछु भन्नुहुँदैछ नि, देश निकाला गर्छौँ कालो मुसो लगाएर। यति मेरो आजको दुई शब्द भन्दै हाम्रो प्यारो रवि लामिछाने दाईलाई न्यायको निम्ति उपस्थित भइदिनु हुने सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई न्यानो अभिवादनसँगै मेरो सल्युट गर्दै आउने दिनहरूमा अब युवा हामी अघि बढ्नेछौँ। बुढापाकालाई हामीले धेरै हेऱ्यौँ, अब सत्तामा पढे लेखेकाहरू जानेछन्, पिएचडी गरेका विज्ञहरू जानेछन्, अयोग्यहरू जाने छैनन्। र आज यही सभाको मार्फतबाट म भन्न चाहन्छु, देशमा जनयुद्ध मात्रै होइन, सत्यको युद्ध सुरु भएको छ। कसैलाई पनि फसाउन पाउँदैन। भोलि कुलमान घिसिङलाई फसाउन खोज्नु होला, भोलि जेडीलाई फसाउन खोज्नु होला, भोलि तपाईँलाई फसाउन खोज्छन् यहाँ। यो हो हाम्रो देश। हामी अब चुप लागेर बस्ने छैनौँ, हामी लड्नेछौँ। ज्यान फालेर आएको, ज्यान फालेर यहाँ यत्तिकै बोलेको होइन। प्रचण्डज्यूलाई म भन्न चाहन्छु, होसियार, तपाईँको यो ग्रान्ड डिजाइन हामीलाई थाहा छ। हत्या कस्तो हुन्छ र आत्महत्या कस्तो हुन्छ हामीलाई पनि थाहा छ। ताउ त्यो शालिग्राम बुढाथोकीज्यू मेरो पनि साथी हुनुहुन्थ्यो, खुट्टामा करेन्ट लगाएको छ, पकाउन लगाएको छ। यसरी फसाउने मान्छेलाई यो गलत हो, यो हामी सहने छैनौँ। हामी बुद्धको भूमिको नेपाली गोर्खालीको छोराछोरी हो। हामीले तपाईँहरूलाई खेदाउनु पर्यो भने नेपालमा कुनै ठाउँ हुने छैन भाग्ने। पहिला पो जङ्गलमा लुक्नुहुन्थ्यो, अब कहाँ लुक्नुहुन्छ? यही पुलिस प्रशासन दाजुभाइहरूलाई म सल्युट गर्न चाहन्छु। उहाँहरूले अहिले पहिला जनयुद्धमा उहाँहरूलाई कति गाह्रो थियो, घरमा जाँदाखेरि माओवादीहरूले यहाँ रत्न पार्कमा के भाषण दिन्छ थाहा छ हजुरलाई? दसैँमा घर जान गाह्रो पर्ला नि हामीसँग न्यु खोजे भनेर यसरी चेतावनी दिन्थे। बिचरा उहाँहरू हाम्रो सुरक्षाकर्मी हुनुहुन्छ, हामी जस्तै हुनुहुन्छ। ट्राफिकलाई हेर्नुहोस्, देश विकास नहुँदाखेरि आज 18 घन्टासम्म ट्राफिक प्रहरीहरू उभिएको उभै धुलो धुवा पानी नबनिकन खट्नुहुन्छ। देश विकास भइदिएको भए आज यस्तो सिर्जना हुँदैन थियो। हरेक मान्छेसँग गाडी हुन्थ्यो, रोजगार हुन्थ्यो, पैसा हुन्थ्यो। के हामी काम गरेर खान सक्दैनौँ? हाम्रो देशमा के रोजगार सिर्जना गर्न सक्दैन? हाम्रो के यो मरुभूमि हो? यो देश हाम्रो स्वर्ग हो। भगवान्ले सबै कुरा पूर्ति गरेको देश हो। नर्क त तपाईँ नेताहरूले बनाउनु भयो।
अब म नेताको शैलीमा थोरै भाषण गर्न चाहन्छु, किनभने चोर दलाल राष्ट्रघातीहरूले मात्रै नेताको शैली अपनाउने होइन, अब राष्ट्रवादी साथीहरूले पनि उनीहरूलाई हराउने शैली अपनाउनु पर्छ। उपस्थित मूर्धन्य व्यक्तित्वहरू, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार, इमान्दार पत्रकार मित्रहरू, आजको हाम्रो यस खबरदारी सभालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सुरक्षा दिइरहनुभएका सुरक्षाकर्मी साथीहरू, म आज हाम्रो आफ्नो सान्दर्भिक भनाइ राख्नको लागि तपाईँहरूसँग अनुमति माग्न चाहन्छु। अनुमति दिनुहोला, स्वीकार दिनुहोला। मन्तव्य व्यक्त गर्नुभन्दा पहिले म केही देशभक्ति लेखहरू जो म कपी पेस्ट जुन यहाँ छ म त्यो पढेर सुनाउन चाहन्छु। राष्ट्रभक्तिले ओतप्रोत भएका गीतहरू छन् यी। यदि देशको लागि उम्लिन्न भने त्यो रगत होइन पानी हो। यदि देशको लागि उम्लिन्न भने त्यो रगत होइन पानी हो, अनि देशका लागि काम लाग्दैन भने त्यो बेकार जवानी हो। यो भावनालाई लिएर हामी अघि बढ्न सक्यौँ भने हामीले यो देश बचाउन सक्छौँ, हामीले न्याय बचाउन सक्छौँ। यस्तै भावनाहरूले ओतप्रोत भएको मसँग अरू लेखहरू पनि छन्, म त्यो पनि पढ्छु, ताली बजाएर स्वागत गरिदिनु होला। शरीरभरि चन्द्र सूर्य ओढेर आएको छु, शरीरभरि चन्द्र सूर्य ओढेर आएको छु, मेरो रगतको हर थोपा यो ऋणी ऋणी यो माटोको आज यसैमा विलिन भएर आएको छ, आज यसैमा विलिन भएर आएको छु। जय राष्ट्रवाद, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि लामिछानेलाई न्याय दे। फेरि म अर्को पस्किन्छु तपाईँहरूमाझ। पौडिनु छ भने सागरमा पौड, खोलामा के राखेको छ? पौडिनु छ भने सागरमा पौड, खोलामा के राखेको छ? माया गर्नु छ भने देशसँग गर, अरूमा के राखेको छ? अब मसँग अझै धेरै लेखहरू थिए, म यसलाई टुङ्गाइदिन चाहेँ किनकि धेरै वक्ताहरू हुनुहुन्छ। म अब सम्बन्धित कुरामा जान्छु। आज रवि लामिछानेलाई गरेको, राज्यले गरेको न्याय विरुद्ध हामीले गरेको यस आन्दोलन तुइयो भने यो देशमा अब न्याय कहिले पलाउँदैन, यो देशमा अर्को रवि लामिछाने कहिले जन्मिँदैन। तसर्थ त्यस हकमा हामीले यो आन्दोलन रवि लामिछानेले न्याय पाउन्जेल नपाउन्जेल वा रविको आवाज भनेको तमाम नेपालीको आवाज हो, तमाम नेपालीले अब न्याय नपाउन्जेल यो आन्दोलन जारी राख्नुपर्छ। हाम्रो यो आन्दोलन, अहिलेको आन्दोलन बेतुकको आन्दोलन हो भनेर राष्ट्रघाती सरकारका हिमायतीहरूले भनिरहेका छन्, तर उनीहरूलाई हामी भन्न चाहन्छौँ यो आन्दोलन रवि लामिछानेको लागि, रवि लामिछानेको एक्लो व्यक्ति होइनन्, उनको आवाज भनेको आम नेपालीहरूको आवाज हो। तसर्थ यो आन्दोलनलाई हामीले सबै भव्यसँगले यो राष्ट्रलाई झुकाउने गरी यो आन्दोलनलाई निरन्तरता दिनको लागि तमाम तपाईँहरू आमाबा दाजुभाइ तथा दिदीबहिनीहरूको साथको आवश्यकता छ। एकजनाले 10जना र त्यो 10जनाले 100जनालाई हाम्रो यस राष्ट्र बनाउने, राष्ट्र बचाउने आन्दोलनमा सहभागी गराउनको लागि यो पिरामिड शैलीमा एकले 3 र 3ले 300 भने जसरी साथ दिन र दिन लगाउनलाई सम्पूर्ण तमाम नेपालीमाझ यो आन्दोलनको आवाजको सत्य तथ्य बुझाउनको लागि तपाईँहरूबाट पनि साथ र सहयोगको अपेक्षा गर्दै सबैले आफ्नो आफ्नो मन्तव्य राख्नुभएको छ। पुराशैली विरुद्ध भएको षड्यन्त्र सबैलाई थाहा छ, रवि लामिछानेजीको विरुद्ध भएको षड्यन्त्र सबैलाई थाहा छ। त्यही कुरो मैले दोहोऱ्याउँदा त्यो कुनै नयाँ हुँदैन। त्यो भएर मैले राष्ट्रभक्ति गीतहरू गाएको हुँ, राष्ट्रभक्ति त्यो बाणीहरू भनेका हुँ। यति भन्दै म मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय शम्भु, जय राष्ट्रवाद।